नेपाल प्रिमियर लिग एनपिएलमा पहिलो चरणका खेल सकिएका छन्। अन्य टिमले दुई दुई खेल खेलिसक्दा साबिक विजेता जनकपुर बोल्ट्सले एक खेल मात्रै खेलेको छ। उसले सोमबार थप एक खेलेपछि दोस्रो चरणका खेल पनि सकिनेछन्। सोमबार जनकपुरले विराटनगर किङ्ससँग खेल्नेछ। विराटनगर, कर्णाली एक्स र सुदूरपश्चिम रोयल्सले भने सोमबार नै लिग चरणको तेस्रो खेल खेल्नेछन्। काठमाडौँ गोर्खाजले लिग चरणमा आफ्नो तेस्रो खेल खेलिसकेको छ। जनकपुरलाई छाडेर लिग चरणको दुई खेललाई हेर्ने हो भने सुदूरपश्चिम र विराटनगर बलियो टोलीका रूपमा देखिएका छन्। लिगमा सहभागी 8 टोलीमध्ये जनकपुर र पोखराले पहिलो चरणमा जितको स्वाद लिन पाएका छैनन्। अन्य बाँकी 6 टोलीले जित निकालिसकेका छन्। लिग चरणको पहिलो खेलमा साबिक विजेता जनकपुरलाई 5 विकेटले हराउँदै काठमाडौँले दोस्रो सिजनको एनपिएलमा शानदार सुरुवात गरेको थियो। तर 3 खेल खेलिसक्दा काठमाडौँले बाँकी 2 खेलमा भने लगातार हार बेहोरेको छ। दोस्रो खेलमा साबिक उपविजेता सुदूरपश्चिम रोयलसँग 29 रनले पराजित भएको थियो भने तेस्रो खेलमा विराटनगर किङ्ससँग 5 विकेटको हार बेहोरेको थियो। पछिल्ला दुई खेल हारेपछि काठमाडौँको प्लेअफ सम्भावना केही कमजोर बन्ने देखिएको छ। यद्यपि काठमाडौँले अबका बाँकी 4 खेलमा जित हात पार्दा र अन्य टोलीको नतिजामा भर पर्दा प्लेअफ सम्भावना कायमै रहन सक्नेछ। जारी सिजनको अहिलेसम्मको नतिजालाई आधार मान्ने हो भने सुदूरपश्चिम र विराटनगर बलियो टोलीका रूपमा देखिएका छन्। दुई दुई खेल खेलिसक्दा यी दुवै टिम अपराजित छन्, कुनै पनि खेल हारेका छैनन्। विराटनगरले पहिलो खेलमा पोखरालाई 53 रनको फराकिलो अन्तरले पराजित गरेको थियो, जुन खेलमा विराटनगरले एनपिएलकै सबैभन्दा धेरै रन बनाएको थियो। लोकेश बम, मार्टिन गुप्टिल, बसिर अहमद लगायतको आक्रामक ब्याटिङमा विराटनगरले 220 रन जोडेको थियो। पोखरा भने 167 रनमै समेटिएको थियो। आफ्नो दोस्रो खेलमा विराटनगरले काठमाडौँ गोर्खाजलाई पराजित गरेर लिगमा अपराजित टिम बनेको छ। एनपिएलको पहिलो सिजनमा जस्तै यसपटक पनि सुदूरपश्चिमले शानदार प्रदर्शन जारी राखेको छ। दोस्रो सिजनको पहिलो खेलमा काठमाडौँलाई पराजित गरेको सुदूरपश्चिमले दोस्रो खेलमा पोखरालाई हराएको थियो। लगातार दुई खेल जितेर अङ्क तालिकाको शीर्ष स्थानमा रहन सफल भएको छ। दुई खेल नै जिते पनि नेट रन रेटमा पछि परेर विराटनगर दोस्रो स्थानमा छ। हालसम्मको नतिजाले सबैभन्दा कमजोर टोली पोखरा एभेन्जर्स देखिएको छ। पोखराले लिग चरणमा लगातार दुई खेलमा हार भोगिसकेको छ। पहिलो खेलमा विराटनगर किङ्ससँग 53 रनले पराजित भएको पोखरा दोस्रो खेलमा सुदूरपश्चिमसँग 18 रनको हार बेहोरेको थियो। अङ्क तालिकाको पुछारमा परेको पोखराले आफ्नो तेस्रो खेल साबिक विजेता जनकपुरसँग खेल्नुपर्नेछ। लुम्बिनी, चितवन र कर्णालीले दुई दुई खेल खेलेर एकमा जित र एकमा हारको नतिजा निकालेका छन्। उनीहरू क्रमशः अङ्क तालिकाको चौथो, पाँचौं र छैटौं नम्बरमा छन्। एक खेल मात्रै खेलेको जनकपुर सातौं नम्बरमा छ। एनपिएलका 8 खेल सकिँदा फ्रेन्चाइज टोलीहरू विदेशी खेलाडीमा निर्भर देखिएका छन्। अधिकांश नेपाली खेलाडीहरूको प्रदर्शन सन्तोषजनक छैन। कर्णालीका मार्क वार्ड दोस्रो सिजनमा शतक प्रहार गर्ने पहिलो खेलाडी बनेका छन्। लुम्बिनी विरुद्ध शतक प्रहार गरेका वार्ड बलिङमा पनि उत्तिकै राम्रो प्रदर्शन गरिरहेका छन्। अहिलेसम्म सर्वाधिक रन बनाउने शीर्ष स्थानमा पनि उनै वार्ड छन्। उनले दुई खेलबाट 130 रन जोडेका छन्। चितवनका रवि भोपारा 118 रन बनाएर दोस्रो स्थानमा छन् भने पोखराका कप्तान कुशल भुर्तेलले 112 रन बनाएर तेस्रो स्थानमा रहेका छन्। बलिङतर्फ भने काठमाडौँका कप्तान करण केसी शीर्ष स्थानमा छन्। 3 खेल खेलिसकेका उनले सर्वाधिक 6 विकेट लिएका छन्। काठमाडौँका मिलिन्द कुमारले 5 र सुदूरपश्चिमका हरमित सिंहले 4 विकेट लिएर क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। एनपिएलमा आइतबार कुनै पनि खेल भएनन्। सोमबारदेखि पुनः अर्को चरणका खेल सुरु हुनेछन्। सोमबार दुईटा खेल हुँदैछन्। पहिलो खेलमा जनकपुरले विराटनगरको सामना गर्नेछ। दोस्रो खेलमा कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ।